व्यक्तिको स्वभाव अनुसार अलिकति रिजर्भ हुनुहुन्छ, कुनै व्यक्ति अलि सहजै खुल्न नसक्ने खालको हुनुहुन्छ, पीडालाई दबाएर राख्ने प्रकृतिको हुनुहुन्छ भने उहाँको मानसिक स्वास्थ्यको पनि ख्याल गरिदिनु उहाँको नियर एन्ड डियर भनौँ, प्रियजनहरूको, परिवारको अथवा कोवर्कर साथीहरूको पनि ठुलो रोल हुन्छ यसमा। हामीले कतिपय कुराहरू शरीरको भाषाबाट पनि बुझ्छौँ, बडी ल्याङ्ग्वेज भन्छ नि। कुनै व्यक्तिको मनमा धेरै तनाव गुम्सिराखेको अवस्थामा उसको फेसियल एक्सप्रेसन फरक हुन्छ, उसले कुरा गर्ने शैली फरक हुन्छ, I to I contact नहुने अवस्था भनौँ न, आँखामा आँखा जुधाएर कुरा नगर्ने, यसरी फरकपन पाइयो भने पक्कै पनि उहाँलाई हामीले केही मनोसामाजिक सहयोग गर्नुपर्छ कि भन्ने हिसाबले कम्तीमा तपाईँलाई आज ठिक छ, कस्तो हुनुहुन्छ भनेर मात्रै सोधियो भने पनि उहाँलाई त्यो थोरै गुम्सेको ठाउँमा खोल्नको लागि द्वार ढोका खोलेको जस्तो महसुस गर्नुहुन्छ। उहाँले आफ्ना पीडाहरू बताउने, व्यक्त गर्ने सम्भावना बढिरहन्छ। त्यसैले यी साना साना कुरामा हामीले ख्याल पुर्याउने हो आफ्ना नजिकका प्रियजनहरूलाई भने हामीले अलि ठुलो खालको मानसिक समस्याबाट पीडित हुनको लागि उहाँहरूलाई जोगाउन सकिन्छ।